जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले न्यायकर्ताको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। न्यायकर्ता 13 अध्याय, सिम्सोनको जन्म। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। दानको कुलमा चोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छेउ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु, होसियार हौ, दाखमद्य वा अरू मत्ताएको मद्द नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना पतिलाई यसो भनेर बताइन्, परमेश्वरका एकजना मानिस म कहाँ आए, तिनको मोहडा परमेश्वरका दूतको झैँ थियो र हेर्नमा अति भययोग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिनँ र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एकजना छोरो जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमद्य वा अरू मत्ताएको मद्द नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्मै परमेश्वरको निम्ति अलग गरिएको नाजिरी हुनेछ। तब मानोहले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, बिन्ती छ, तपाईँले पठाउनुभएका परमेश्वरका ती मानिस फेरि एकपल्ट आउन् र त्यो जन्मने बालकलाई हुर्काउन हामीले के गर्नुपर्छ सो हामीलाई बताइदेऊन्। परमेश्वरले मानोहको प्रार्थना सुन्नुभयो र परमेश्वरका दूत बारीमा बसिरहेकी ती स्त्री कहाँ फेरि आए। तिनका पति तिनीसँग थिएनन्। स्त्री झट्टै दगुरेर गई मानोहलाई भनिन्, त्यस दिन आएको ती मानिस फेरि म कहाँ आएको छन्? मानोह झट्टै तिनीसँग गए र त्यस व्यक्तिलाई भेटेर भने, के मेरी पत्नीसँग कुरा गर्ने तपाईँ नै हुनुहुन्छ? तिनले भने, हो, म नै हुँ। मानोहले भने, जब तपाईँको वचन पुरा हुनेछ तब त्यो केटाको जीवन र कामको नियम कस्तो हुनेछ? परमप्रभुका दूतले जवाफ दिएर भने, मैले जे भनेको छु सो कुरा तिम्रो पत्नीले होसियारसँग पालन गर्नुपर्छ। दाखको बोटबाट निस्केको केही पनि तिनले चाख्नु हुँदैन। तिनले दाख मद्द वा अरू मत्ताएको मद्द पिउनु हुँदैन। कुनै पनि अशुद्ध खानेकुरा तिनले खानु हुँदैन। मैले जे भनेको छु त्यो सबै तिनले गर्नुपर्छ। मनोहले परमप्रभुका दूतलाई भने, कृपा गरी पर्खनुहोस् र हामी तपाईँको निम्ति एउटा पाठो तयार गर्नेछौँ। परमप्रभुका दूतले जवाब दिए, तिमीहरूले मलाई रोक्यौ भने पनि म तिमीहरूले चढाएको भोजन खान्न, तर तिमीहरूको इच्छा छ भने होम बलि तयार गर र त्यो परमप्रभुमा चढाओ। मानोहले तिनलाई परमप्रभुका दूत हुन् भनी चिनेनन्। तब मानोहले तिनलाई भने, तपाईँको नाउँ के हो? किनकि तपाईँको वचन पुरा भएपछि हामी तपाईँको आदर गर्न चाहन्छौँ। परमप्रभुका दूतले तिनलाई भने, तिमी किन मेरो नाउँ सोध्ने आँट गर्छौ? यो नाउँ समझदेखि बाहिर छ। तब मनोहले पाठो र उचित अन्न बलि लिएर ती चट्टानमाथि परमप्रभु कहाँ चढाए। अनि मानोह र तिनकी पत्नीले हेरिरहेकै बेलामा परमप्रभुले आश्चर्यमय काम गर्नुभयो। जब त्यस वेदीबाट स्वर्गतिर एउटा ज्वाला उठ्यो, तब ज्वालासँगै परमप्रभुका दूत मास्तिर गए। यो देखेर मनोह र तिनकी पत्नी घोप्टो परे। त्यसपछि परमप्रभुका ती दूत मानोह र तिनकी पत्नीका फेरि देखा परेनन् र मानोहले ती त परमप्रभुका दूत रहेछन् भनी थाहा पाए। तर तिनले आफ्नै पत्नीलाई भने, हामी त निश्चय नै मर्नेछौँ, किनभने हामीले परमेश्वरलाई देखेका छौँ। तर तिनकी पत्नीले जवाब दिइन्, परमप्रभुले हामीलाई मार्ने नै इच्छा गर्नुभएको भए उहाँले हाम्रा हातका होमबलि र अन्नबलि ग्रहण गर्नुहुने थिएन र यी सबै कुरा देखाउनु हुने थिएन वा भन्नुहुने थिएन। ती स्त्रीले एउटा छोरो जन्माए र तिनको नाउँ सिम्सोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो।
अनि त्यो सोरा र एस्तोलको बीचमा भएको महनेदानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो। न्यायकर्ता 14 अध्याय। सिम्सोन र तिम्नाको स्त्री। सिम्सोन तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बुवाले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर सिम्सोनले आफ्ना बुवालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूका विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भने तिनका आमा बुवालाई थाहा थिएन। सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे र जब तिनीहरू त्यसका दागबारीमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिम्सोनलाई झम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो र तिनले हातमा केही हतियार नभए तापनि तिनले त्यस सिंहलाई एउटा पाठोलाई झैँ च्यातचुत पारिदिए। तर आफूले गरेको कुरो तिनले आफ्ना आमा बुवालाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाइन्। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बुवा कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाए। तर आफूले त्यो मह सिंहको सिनोबाट काटेको कुरो तिनले तिनीहरूलाई बताएनन्। तिनका बुवा त्यो स्त्री हेर्नलाई गए र दुलहाको दस्तुर अनुसार सिम्सोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूका सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। सिम्सोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु। यी 7 दिनको भोजनको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यौ भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लगाउने लुगा दिनेछु। तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोर लगाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अड्को हामी सुनौ त। तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन्। चौथो दिन तिनीहरूले सिम्सोनकी पत्नीलाई भने, तिम्रा पतिलाई फकाऊ र तिनले तिमीलाई त्यो अड्को फुकाइदेऊन्, नत्र त हामी तिमीलाई र तिम्रा बुवाको घरलाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कंगाली तुल्याउनलाई निम्तो दियौ? तब सिम्सोनकी पत्नीले तिनको सामु रोई रोइकन भने, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न। तपाईँले मेरा भाइबन्धुलाई एउटा अड्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरा माता पितालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामुन्ने रोइबसे। यसरी सातौं दिनमा त्यसले साह्रै जिद्दी गरेकी हुनाले तिनले त्यसलाई बताइदिए र त्यसले त्यो अड्को आफ्ना भाइबन्धुलाई बताइदिए। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले सिम्सोनलाई भने, महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के छ र? गुली सिम्सोनले भने, मेरो कोरालीलाई नजोतेका भए तिमीहरूले यो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुका आत्मा झट्टै सिम्सोनमा आउनुभयो। तिनी तल अस्कलोनमा गए र त्यहाँ तिनले 30 जना मान्छे मारे र उनीहरूका चिजबिज उतारेर उनीहरूका लुगाहरू त्यो अड्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्ना बुवाको घरमा गइहाले। सिम्सोनकी पत्नी लोकन्त हुने मानिसलाई दिइयो। न्यायकर्ता 15 अध्याय। सिम्सोनले पलिस्तीहरूलाई मारेका। केही समयपछि गहुँका फसलको बेलामा एउटा पाठो लिएर सिम्सोन आफ्नी पत्नीलाई भेट्न गए। तिनले भने, मेरी पत्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बुवाले तिनलाई जान दिएनन्। त्यसका बुवाले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तलाई दिएँ। त्यसकी बहिनी त्योभन्दा राम्री छे, अब त्यसलाई नै लैजाऊ। तर सिम्सोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे। तिनले दुई दुईवटा स्यालका पुच्छर पुच्छर बाँधे र हरेक जोडीको बीचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्नका बारीहरूमा छोडिदिए। तिनले पाकिसकेका अन्न र बिटा समेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। तब पलिस्तीहरूले सोधे, यो कसले गरेको हो? तिम्नाका तिनका ससुराले सिम्सोनकी पत्नी तिनको लोकन्तलाई दिएकोले सिम्सोनले यो सब गरेको हो भनी उनीहरूले सुने। तब पलिस्तीहरू गएर त्यसलाई र त्यसका बुवालाई जलाइदिए। सिम्सोनले उनीहरूलाई भने, किनकि तिमीहरूले यस्ता कार्यहरू गर्यौ, म यो शपथ खाएर भन्दछु कि म तिमीहरूलाई यसको बदला नल्याउन्जेल म थामिन्न। तब तिनले उनीहरूलाई हिर्काउनसम्म हिर्काए, धेरैजनालाई मारे। त्यसपछि तिनी एताममा पहरोको ओडारमा गएर बस्न लागे। सिम्सोनले पलिस्तीहरूलाई लहीमा परास्त गरेका। पलिस्तीहरू उक्लेर आए र यहूदामा छाउनी हाले र लहीको छेउमा छरिएर बसे। यहूदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ? उनीहरूले जवाब दिए, हामी सिम्सोनलाई पक्रन आएका छौँ। त्यसले हामीलाई गरे झैँ हामी त्यसलाई मार्नेछौँ। तब यहूदाबाट 3000 मानिसहरू एतामका पहराको ओडारमा झरे। तिनीहरूले सिम्सोनलाई भने, पलिस्तीहरू त हाम्रा शासक हुन् भन्ने कुरो तपाईँलाई थाहै छ। अब हेर्नुहोस्, तपाईँले हामीमाथि के गर्नुभयो? तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरे त्यस्तै मात्र गरेको छु। तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले मलाई मार्ने छैनौ भनी मसँग शपथ खाओ। तिनीहरूले जवाब दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहराको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुको आत्मा झट्टै तिनमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झैँ भए र तिनका बन्धनहरू चुँडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए अनि 1000 मान्छे मारे। तिनले भने, गधाको बङ्गारोले मैले उनीहरूलाई नाश गरे, रास लगाए, गधाको बङ्गारोले मैले 1000 मान्छे मारे। यति भनिसकेर तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाउँ रामत लही राखियो। यसपछि तिनलाई साह्रो तिर्खा लाग्यो र कराएर परमप्रभुको पुकार गरेर यसो भने, तपाईँले आफ्ना दासलाई यो ठुलो विजय दिनुभयो र अब के म तिर्खाले मर्नु, यी बेखतनाका हातमा पर्नु? तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्क्यो। सिम्सोनले त्यो पानी पिए र तिनको तागत फर्क्यो र तिनी फेरि ताजा भए। यसकारण लहीको मूललाई आजको दिनसम्म पनि एन हकोरे भनिन्छ। पलेस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।